नमस्कार। उहाँ हुनुहुन्छ सिता मैयाँ राजचल। उहाँ नेपालका चेली, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा उभिएर सितार बजाउनेमा नाम लेखाउनु भएकी। भर्खरै उहाँले नेपालको राष्ट्रिय गानमा सितार मार्फत आफूलाई सजाउनु भएको छ र राष्ट्रकै गौरव उठाउनु भएको छ। सितार मार्फत राष्ट्रिय गान, राष्ट्रिय धुन बजाउने परम्परा संसारभर रहँदै आएको छ। त्यो अभाव पनि उहाँले भर्खरै पुरा गरिदिनु भएको छ। सीताजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद छ।
कस्तो लाग्यो त राष्ट्रिय गानमा आफूलाई देखेर?
खुसी लागेको छ। यस काम गर्न पाउँदा मलाई रमाइलो लाग्छ जहिले पनि।
तैपनि अरू काम जस्तो त होइन नि, राष्ट्रिय गानमा आफ्नो कला, आफ्नो क्षमता देखाउनु भनेको त फरक कुरो हो नि,
हजुर। हजुर।
होइन र?
हजुर, मेरो कामलाई राष्ट्रप्रति समर्पण गर्न पाएकोमा म एकदम खुसी छु। यस्तै काम गर्ने अवसर पाइरहँ जस्तो मलाई जहिले पनि लाग्छ र काम गरिरहँ जस्तो लाग्छ मलाई। त्यही हो।
धेरै राम्रो। अझै पनि तपाईँले धेरै काम गर्नुहुन्छ भनेर नेपाल र नेपालीले अपेक्षा गरेको छन्। अब तपाईँले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा उभिएर सितार बजाएर रेकर्ड राख्नुभयो।
हजुर, वर्ल्ड बुक अफ रेकर्ड्स London.
उभिएर, होइन त?
हजुर।
उभिएर बजाउँदा र यसरी बसेर बजाउँदाको सितार वादनमा फरक के पाउनुहुन्छ?
हजुर। अब सितार बाजा त वास्तवमा हाम्रा गुरुहरूले बसेरै, यसको सितार कल्चर त बसेरै बजाउनु पर्ने थियो, बसेरै सिकेँ। अब सितार किन पछाडि पर्यो त यसरी समाजमा, जसरी यो धेरै भास्ट रूपमा अगाडि आउनुपर्ने थियो, किन आउन सकेन त भनेर सोच्दाखेरि एउटा कार्यक्रममा इन्डियामा एउटा ठुलो कन्सर्टमा चाहिँ गिटारहरू बजाएर मजाले त्यो पर्फर्मेन्स भइरहेको देखेँ। त्यहाँनिर मैले अनि अरू प्रोग्रामहरू पनि हेर्थेँ, हाम्रा गुरुहरूको क्लासिकल प्रोग्रामहरू हुँदाखेरि कति स्तरीय प्रोग्रामहरू भइराख्दा, ठुल्ठुला हलहरूमा प्रोग्राम भइराख्दाखेरि पनि त्यति धेरै दर्शक पाइनँ। जब त्यो ओपन कन्सर्टमा एउटा गिटारहरू उभिएर बजाउँदै नाच्दै गर्दाखेरिको दर्शक चाहिँ धेरै फरक भयो। त्यो हिसाबले मैले आफूलाई पनि यो सितार बाजालाई पनि एकचोटि अलिकति त्यो हिसाबमा सोचेँ। मैले पनि सितार बाजालाई यसरी उभिएर यसरी बजाउन सकेको खण्डमा अलिकति बढी यसको प्रचार प्रसार हुन सक्ला कि भनेर त्यो सोचेर नेपाल फर्केपछि केही समयमा मैले उभिएर बजाउने प्रयास गरेँ। पहिलो कन्सर्ट मेरो उभिएर बजाएको गिटार वादक सङ्गीतकार अनिल साई दाईसँगको प्रोग्राम थियो। त्यो हाम्रो आर्मी अफिसर्स क्लबमा भएको थियो, एउटा फेसन सोमा पहिलो उभिएर बजाएको त्यहाँ थियो भने त्यस पश्चात उभिएर बजाएकै कारणले धेरैवटा सोहरूमा मैले बजाउने अवसर पाएँ। ठुला ठुला सोहरू पाएँ, जस्तै दीपक बज्राचार्य दाईको ओपन कन्सर्टहरू, हेरिटेज कन्सर्टहरू, उहाँहरू पाँच छवटा उहाँको प्रोग्राममा पनि मैले ठुलो ठुलो कन्सर्टमा अवसर पाएँ, बजाउने अवसर पाएँ। अनि मैले सोचेको थिइनँ कि मैले यो सितार यसरी बजाएर पर्फर्म गर्दाखेरि मैले वर्ल्ड रेकर्ड बनाउँछु भन्ने कुरा चाहिँ मैले कहिले पनि सोचेको थिएन। बाई चान्स मैले पाएँ।
बाई चान्स भन्ने कसरी?
एकजना साथी छ मेरो मिल्ने साथी, एक दिन अफिस आउनुभयो, मलाई भेट्नुभयो। यसो गफ गर्ने क्रममा यसो वर्ल्ड रेकर्डमा ट्राई गरे भए हुन्थ्यो नि भन्ने खालको उहाँले सल्लाह दिनुभयो। त्यसो भए मलाई आउँदैन त कसरी गर्ने भन्दाखेरि ल नि त जाउँ, त्यसो भए मेरो अफिस जाउँ भनेर उहाँले आफ्नो अफिसमा लिएर जानुभयो। लाजिमपाटमा इमेज च्यानलमा काम गर्नुहुन्छ साथी। त्यसको अगाडिको एउटा क्याफेमा बस्दै उहाँको ल्यापटप अफिसमा छुटेको रहेछ, त्यही कारण ल्यापटप लिएर आउनुभयो। क्याफेमा बसेर कफी खाँदै मेरो नेटबाट चाहिँ पुरै भरिदिनु भयो। अनि भिडियो क्लिप्सहरू केही थियो युट्युबहरूमा, मसँग भएको क्लिप्सहरू साथीलाई पठाइदिएँ। साथीले त्यो चाहिने प्रोसेस गरिदिनु भयो र अलिक दिनमा चाहिँ कङ्ग्रेचुलेसन्स भन्ने आयो।
त्यही यसरी पाएँ मैले।
त्यो वर्ल्ड रेकर्ड राख्दाखेरि चाहिँ के व्यक्तिगत रूपमा के फाइदा हुने रहेछ?
अब मैले एउटा आफ्नो अस्तित्व पाएँ, मैले नाम पाएँ, एउटा मेरो एउटा सही रूपको मेरो परिचय पाएँ, त्यो सबैभन्दा ठुलो कुरा हो।
अन्य आर्थिक रूपमा, भौतिक रूपमा
आर्थिक रूपमा त मैले कहीँबाट केही पनि पाएको छैन। एउटा सांस्कृतिक संस्थानमा मैले एउटा स्थायी कर्मचारी, कलाकार कर्मचारीको एउटा जागिर बाहेक मैले त्योभन्दा बाहेक अरू चाहिँ कहीँबाट पनि मैले आर्थिक उहरू चाहिँ केही पनि पाएको छैन।
नेपाल सरकारको तर्फबाट कुनै प्रोत्साहन?
त्यस्तो त अहिलेसम्म थाहा छैन, तर अफिसले बेला बेलामा मलाई इन्करेज चाहिँ गरिराख्नु भएको छ, मलाई बजाउने अथवा रेकर्डिङ गरेर। अहिलेको वर्तमान नेतृत्वको जिएम सर किरण बाबु पुनको सहायताले रेकर्डिङको लागि पनि उहाँले आवश्यक व्यवस्था गरिदिनु भएको छ भनेदेखि।
हाम्रो परम्परागत शास्त्रीय मान्यतामा नि यो सितार, वीणा जुन देवीहरूले बजाउने गर्छन् नि, त्यो बसेरै बजाउने गर्छन् के।
हजुर हजुर
परम्परा तोडेर विभिन्न कलाकारहरूले उभिएर नाचेर अनेक किसिमले चाहिँ गतिविधिहरूको देखाइएको छ।
हजुर हजुर हजुर
चित्रकारहरूले पनि गरेका छन्, जस्तो ताराहरू बसेका हुन्छन् होइन।
हजुर
हाम्रो लोकमान, हाम्रो प्रेममान चित्रकारले तारालाई नै उभ्याएर देखाइदिनु भयो, चित्र लेख्नुभयो, त्यसमा उहाँले धेरै आलोचना खेप्नुभयो होइन।
हजुर हजुर हजुर।
परम्परा शास्त्रीय मान्यता विपरीत जाँदाखेरि तपाईँलाई त्यस्तो कुनै आलोचना भएको छ कि छैन?
त्यस्तो विपरीत भन्ने त कुरा नै हुँदैन, किनभने सङ्गीतमा सङ्गीतको कुनै पनि मापदण्ड चाहिँ हुँदैन। किनभने अब हामीले पढेर आएको पनि त्यही हो, जुन कुरा आफूलाई मनमा शान्ति दिन्छ, जसले मनलाई शान्त बनाउँछ, जसले आत्मरञ्जन गर्छ, त्यो नै सङ्गीत हो भनेको छ। भनेपछि सङ्गीतको कुनै डेफिनेसनै नहुँदाखेरि यस्तै गर्नुपर्छ भन्ने कुरा त कहीँ पनि भएन। जस्तै हामीले अब आजसम्म पढ्दै आएको उसमा किताबको उसमा पनि त फलानु सङ्गीतज्ञले फलानु रागको विषयमा यस्तो भनेका छन् भनेको छ भने अर्को सङ्गीतज्ञले यस्तो भनेका छन् बाहेकको एउटा सर्टेन एउटा सङ्गीतको डेफिनेसन चाहिँ एउटै भयो र बाँकी कुरा चाहिँ आफ्नो आफ्नो हिसाबले चेन्ज गरिएको पाइएकै छ।
सितार वादनको जुन प्लेटफर्म छ नि,
हजुर
त्यसको बजार शास्त्रीय दृष्टिकोणमा हेर्दा भारतमा पूर्वीय दर्शन अनुसार भारत ठुलो बजार हो भनिन्छ।
हजुर मानिन्छ। हजुर
अहिले पश्चिममा पनि त्यसको बजार फैलिसकेको छ। नेपालमा त सानो स्वाभाविकै भयो, हाम्रो देशै सानो छ, जनसङ्ख्या सानो भयो। भारतमा यसको ठुलो मान्यता र ठुलो बजार छ।
हजुर।
भारतीय बजारमा तपाईँले कुनै त्यस्तो कार्यक्रम गर्नुभएको छ?
लास्ट टाइम म एउटा इन्सिडेन्ट ठ्याक्कै मलाई याद आयो हजुरले यो क्वेसन सोध्नु हुँदाखेरि। लास्ट इयर चाहिँ म सितार, नयाँ सितार बनाउन लगाएको थिएँ, 3-4 वर्ष लाग्यो त्यो सितार बनाउन, र लिन गएको थिएँ बनारसमा। अनि एकजना इटालियन नागरिक आउनु भएको रहेछ काठमाडौँमा, मलाई खोज्दै आउनु भएको रहेछ एउटा म्युजिकको उहाँको गीतहरूमा ट्याङ्गो म्युजिकमा सितार हाल्नु पर्यो भनेर उहाँले फोन गर्नुभयो। म त बनारस छु सर भनेर भनेपछि तुरुन्त फ्लाइटमा त्यही दिन उहाँ बनारस आउनुभयो। इभिनिङमा उहाँसँग भेटेर म्युजिक लिएर भोलिपल्ट बिहान स्याटरडे र सन्डे थियो, 2 दिन मात्र बाँकी थियो मसँग, मेरो चाहिँ सोमबार फ्लाइट थियो र त्यो 2 दिन लगातार उहाँको रेकर्डिङ गरेर त्यो काम सकाएँ भने पहिला त्यो रविन्द्र भारती युनिभर्सिटीमा पढ्दै गर्दाखेरि त्यहाँको ठुला ठुला सोजहरूमा मलाई गुरुले अवसर दिनुभयो। रविन्द्रनाथ ट्यागोरको बर्थडेमा ठुला ठुला कन्सर्टहरू हुँदो रहेछ, ठुला ठुला अर्केस्ट्रा म्युजिकहरूमा पनि अब जान साथै मैले अपर्च्युनिटीहरू पाएँ। त्यो 3 वर्षको अवधिमा त्यो जुन प्रोग्राम चाहिँ त्यहाँको लोकल डिडी बाङ्ला टेलिभिजनहरूले चाहिँ लाइभ प्रसारण पनि गरेको थियो, मसँग युट्युबमा पनि छ त्यसको एक टुक्रा।
भारतमा त धेरै ठुल्ठुला सितार वादक, गिटार वादकहरू छन् नि, उहाँहरूसँग तपाईँको हेलमेल कस्तो भयो त?
हजुर हजुर हजुर। राम्रो भयो, सरहरूले एकदम माया गर्नुभयो। अब एउटा विदेशी कलाकार, विदेशी चेली स्कलरसिपमा आएको छ, फेरि राम्रो बजाउँछ भन्ने हिसाबले उहाँहरूले मलाई जानासाथ मैले त्यो प्रोग्रामहरूमा मैले अवसर पाएकै पनि हो। र त्यही अवसर पाउँदाखेरि पनि त्यो नजिकको साथीहरूले चाहिँ अलिकति भनौँ न, हामी 10 वर्ष भइसक्यो गुरुको पछि लागेको, तिमी आउनासाथ यत्रो ठुलो प्रोग्राममा बजाउने, ल्याउ सितार भनेर पनि खोसेर लिएको पनि अनुभव छ त्यो कुराहरू। अनि एउटा इन्डिया नै बस्दाखेरि चाहिँ सत्यजित फिल्म्सको चाहिँ मेरो एकजना साथीले चाहिँ मलाई एउटा फिल्मको प्रोजेक्ट पनि दिनुभएको थियो। त्यही 3 वर्षको अवधिभित्र 20 मिनटको डकुमेन्ट्री फिल्म थियो र मैले त्यो प्रोजेक्ट ल्याएर गुरु गौतम घोष सर, त्यही रविन्द्र भारती युनिभर्सिटीको टिचरलाई, उहाँलाई मैले त्यो प्रोजेक्ट बुझाएको छु। उहाँले गर्नुभयो।
यो पूर्वीय दर्शन, पूर्वीय सङ्गीत, पूर्वीय संस्कार संस्कृति अनुसारको बाजा हो।
हजुर,
पश्चिमाहरूले कतिको रुचि राख्छन्, कसरी लिँदा रहेछन्?
धेरै नै मन पराउँछन्, धेरै नै मन पराउँछन्। मतलब कि यो बाजा देखेपछि नै रविशङ्कर पनि भन्छन्, किनभने रविशङ्कर गुरुले यो बाजालाई चाहिँ संसारभरि चिनाउन उहाँले धेरै गर्नुभएको हो। त्यो कारणले पनि एकदमै रुचाउँछन्। सितार बाजा भनेपछि त्यहाँमाथि अब स्ट्यान्डिङ पर्फर्मर भनेपछि यो चिजको चाहिँ अब अलिकति यो चिज चाहिँ अझै माथि, त्यसले गर्दाखेरि उहाँहरूले त्यसरी डेफिनेसन गर्नुभयो जस्तो मलाई लाग्छ। किनभने कुनै पनि ठाउँमा म बजाउन जाँदैछु भनेपछि यो world first female standing sitar performer world रेकर्डवाला सितार बजाउन आउँदैछ भनेपछि चाहिँ कुरेर पनि बसेर हेरेको पाइन्छ भनेपछि बढी मन पराउँछ टुरिस्टहरूले झन् यसलाई।
मन पराउँछन् मात्र कि त्यो अनुसारको पे पनि गर्छन्?
एकदम एकदम गर्छन्, एकदम गर्छन्।
गर्छन्? ए, भारतमा पनि राम्रै गर्छन्।
भारतमा पनि राम्रै अपर्च्युनिटी पाएको मैले, एकदमै राम्रो अपर्च्युनिटी पाएको।
भारत त ठुलो बजारै भयो। नेपालमा चाहिँ नेपालको सरकारको दृष्टिकोण, सरकारी नीति, नेपाली जनताले यसप्रति हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
अलिकति त्यो नेपाली जनताले त असाध्यै मन पराउँछन्। मैले धेरै लोकल प्रोग्रामहरू पनि गरेको छु, असाध्यै मन पराउँछन् भनेपछि अलिकति सरकारको हेर्ने दृष्टिकोण अलिकति अझै यो क्षेत्रलाई अझै पुगेको छैन कि जस्तो मलाई लाग्छ। किनभने अझ पनि सितार बाजालाई अब कतिपय ठाउँमा त अब यो बाजा हाम्रो होइन पनि भन्छन्, तर त्यस्तो भन्ने हो भने त मैले सितार बाजा नेपाली बाजा हो भनेर मैले प्रुफ गर्न सक्छु, तर नेपालमा के चिज छ त त्यस्तो आफ्नै उत्पादन भएको? तपाईँले लाउनु भएको लुगाई तपाईँको आफ्नो देशको बनेको छैन। हामीले नेपाली, सारा नेपाली जनताले खाने खाना चामल सुद्धा पनि हामी विदेशीको भर पर्नु परेको छ भनेदेखि यसै अपेक्षित चाहिँ गर्नु हुँदैन। यो क्षेत्रलाई एउटा रेस्पेक्ट दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले पढ्दै आएको किताबको उसमा कोर्स अफ स्टडीमा पनि सितार बाजा चाहिँ हाम्रो पार्वतीको पसिनाबाट उत्पत्ति भएको र पछि सरस्वतीलाई उपहार स्वरूप दिएको भनेर भनेको छ भनेदेखि पार्वतीको माइती भनेको वीणा भनेको वीणा, सितार पनि वीणा नै हो, वीणा नै हो, वीणा नै हो, वीणा अन्तर्गतै हो।
त्यो त वीणा हो नि त, वीणा। वीणा र सितारमा के फरक? केही फरक छैन?
अब त्यो सितारको बारेमा म अझै पनि भन्छु, बिस्तारै भन्छु, किनभने कुनै पनि तार बाजाहरू चाहिँ कुनै पनि तत्वाद्य तारबाट बनेको बाजाहरू चाहिँ वीणा अन्तर्गत पर्दछ भन्ने कुरा छ, हामीलाई पढाइएको त्यस्तो छ भनेदेखि। अब यदि हिमालय पर्वत नेपालमा छैन भनेदेखि मैले पढाएको कुरा पनि रङ हो भन्नु पर्यो। यदि हिमालय पर्वत नेपालमा छ, पार्वतीको जन्मस्थल लगभग नेपालकै भूभागमा पर्दछ होइन, भारतवर्ष भने पनि इन्डिया, नेपाल र चाइनाको भागहरू पर्छ, मध्यमाको एउटा नेपालमा पनि पर्छ भनेदेखि अनि नेपाल चाहिँ यो सितार चाहिँ नेपालमा बनेको हो भन्दाखेरि कुनै आपत्ति हुन्न। किनभनेदेखि इन्डिया त हाम्रो देशभन्दा पनि धेरै पछि पछि मात्रै बनेको देश हो इन्डियाको रूपमा भनेपछि त्यो हिसाबबाट पनि त सितार त नेपालकै बाजा हो भन्न सकिन्छ।
सितार नेपालमा बन्छ र?
बन्न त के पनि के चाहिँ बन्छ नेपालमा? तब हार्मोनियम फ्रान्सको बाजा भनिन्छ, बाँसुरी अलरेडी सबैलाई थाहा भएको कुरा हो।
एउटा हार्मोनियम त बनाउन इन्डिया लानुपर्छ अवस्था छ।
यदि तपाईँ सारङ्गीको इतिहास हेर्नुहुन्छ भने गुगललाई सोध्नुहोस्, the Indian classical music भनेर गुगल बाबाले त्यस्तो भन्नुहुन्छ। भनेदेखि तपाईँले लाउने लुगा हाम्रो देशमा बन्दैन, तपाईँले खाने खाना हाम्रो देशमा बन्दैन, तपाईँले लाउने जुत्ता हाम्रो देशमा के पनि बन्दैन भनेदेखि यो बाजा यहाँ नबन्नुको अर्थ यहाँको होइन भन्न चाहिँ मिल्दैन। यदि त्यस्तो हो भने कलेजमा किन त्यसरी पढाइन्छ त? हिजो पनि मैले त्यही पढाएँ, आजसम्म त्यही पढाइरहेछ।
के गरिदिनुपर्छ त नेपाल सरकारले यो सितारको परिचय दिलाउन, नेपालीको हो भनाउन र सितार वादक तपाईँहरू जस्ता कलाकारलाई प्रोत्साहित गर्न के गरिदिनुपर्छ?
यो मलाई त के लाग्छ भने सितार बाजा अलरेडी सितार त अलरेडी पहिलादेखि जो कोहीले पनि सरस्वतीलाई पूजा गर्छ भने सितारलाई नमान्ने कारणै छैन, कुनै कारणै छैन भनेदेखि मेरो वर्ल्ड रेकर्डलाई लिएर, मेरो सितार बाजालाई लिएर, सितार वादनलाई लिएर हाम्रो पर्यटन क्षेत्रमा यदि यो चिजलाई सही तरिकाले युटिलाइज गरिदिएको खण्डमा नेपाल सरकारलाई, नेपाल देशलाई अझ मेरो कामले अझ बढी टेवा पुग्छ।
र फाइदा हुन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रिय नाचघरले कतिको प्रोत्साहित गरिरहेको छ?
नाचघरले त आफ्नो क्षेत्रबाट उहाँले सक्ने जति अब वर्तमान नेतृत्वको जीएम सरले जति सक्नुहुन्छ उहाँले गरि नै राख्नु भएको छ। अब त्यतिले मात्र त पुग्दैन, अब पर्यटन मन्त्रालय छ, पर्यटन बोर्ड छ, अरू मन्त्रालयहरू पनि छन्। र त्यसमा पनि अब एउटा कलाकारलाई जुन तरिकाले उपयोग एउटा के भन्छ गहना, राष्ट्रको गहना मात्रै भन्नुहुन्छ, गहनालाई त लगाएर पो त्यसको शोभा बढ्छ त नि, होइन र? त्यो तिजोरीमा राखेर त्यसको शोभा बढ्छ।
नेपालमा नयाँ पुस्ताले तपाईँले जस्तै सितार वादन सिक्नु पर्यो, रुचि राखे भने सिक्ने ठाउँ छ?
हजुर हजुर। प्राइभेट सेक्टरमा मात्रै छ, अब कलेजमा लगभग छैन। किनभनेदेखि मैले कलेज पढ्दाखेरि 2050 सालको एसएलसी हो, त्यस पछाडि लगातार मैले लगतै ललित कला क्याम्पसमा मैले जोइन गरेको। त्यति बेला सितारमा स्टुडेन्टहरू टन्नै हुन्थ्यो र ब्याचलर लेभलसम्म पुग्दाखेरि जम्मा दुईजना मात्रै भए, म र मेरो साथी राधिका श्रेष्ठ। भनेपछि त्यो जमानामा आइएदेखि हुँदाखेरि ब्याचलरसम्म पुग्दा दुईजना मात्रै हुन्थ्यो भने अहिले आइएको लेभलमा त सितारको क्लास नै हुँदैन। डाइरेक्ट ब्याचलर हुँदाखेरि अनि एउटा त कोटा नै पुग्दैन, एक दुईजना एकदम इन्ट्रेस्टेड स्टुडेन्ट आउने हो, त्यहाँदेखि एक दुईजनालाई क्लासको व्यवस्था हुँदैन र 10जना नभइकन यो मान्य हुँदैन भन्ने खालको जुन नीति नियम छ त्यसले गर्दाखेरि चाहिँ अझै बढी ह्याम्पर पर्न गएको।
के गरिदिनुपर्छ त? खै ललित कलामा पनि अब स्टुडेन्ट छैन, पढाउने छैन, पढ्ने पढाउने वातावरण छैन भने के गर्दा हुन्छ त?
कलेजमा त्यो त राख्नुपर्छ, त्यो त अब त्यो माथिल्लो लेभलबाटै, त्यो स्कुल लेभलदेखि नै। अब अहिले जब ब्याचलरमा मात्रै क्लास सुरु भएपछि त त्यो त एउटा ग्राउन्ड लेभल, ग्रास लेभलको मात्रै सितार सिक्न पाउने भयो नि त कलेजमा। त्यो हुन नदिनुको लागि स्कुलदेखि नै सितार सब्जेक्टहरू राख्नु पर्यो, अथवा 11 12 फेरि ललित कलामा ब्याचलर डाइरेक्ट नपढाइकन 11 12देखि नै लिनु पर्यो। त्यो हुँदाखेरि कमसेकम 2 वर्ष त सितारको एउटा स्टार्टिङ लेभलको क्लास गर्न एक्स्ट्रा गर्न पाउँथ्यो नि।
काठमाडौँ युनिभर्सिटीले गरिरहेको छ नि, होइन र?
काठमाडौँ युनिभर्सिटीमा पनि ब्याचलर मात्रै जस्तो लाग्छ मलाई।
अन्तमा केही छ तपाईँको केही विशेष जोड केही भन्नुपर्ने?
विशेष जोड त त्यसै मलाई काम गर्ने रहर छ, एकदम धेरै काम गर्नको लागि म जन्मेको हुँ। किनभने अब मनुष्य जन्म भनेको एकचोटि मात्रै हुन्छ र त्यसमाथि पनि म बच्चा बेलादेखि म्युजिक क्षेत्रमा लागेर आज देश र राष्ट्रलाई केही दिन सक्ने क्षमताको भएको कारणले चाहिँ अहिले यो टाइम चाहिँ युटिलाइज सकेसम्म युटिलाइज धेरै गर्न पाइयोस्, अझ सरकारी तवरले अझ माथिल्लो तवरले चाहिँ त्यो लेभलमा अझै युज हुन पाएँ भने, मेरो काम मैले त्यो लेभलबाट गर्न पाएँ भने अझ धेरै दिन सक्छु जस्तो लाग्छ मलाई।
अझै अर्को विश्व रेकर्ड बनाउन सकिन्छ?
विश्व रेकर्ड त मलाई थाहा छैन, तर मलाई काम गर्ने इच्छा छ।
हस्, धन्यवाद।
हस्।